भर्खरै उठेको थिएँ, अनि उठ्नु बित्तिकै तपाईँलाई खोल्छु गेट मात्र भने क्यामेरा देख्नु तर्से जस्तो भयो क्या दाइ। अनि नमस्ते गरेको नै पनि थाहा पाएन।
होइन, एकदम।
के छ?
मैले अघि नै भन्थेँ नि, यति शालीन छ होइन, यति मिलनसार छ होइन। ल।
Thank you so much for your support. यो मेरो फर्स्ट टाइम हो यसरी है।
है।
फर्स्ट टाइम हो है।
सुन्दैन, म बिल्कुल सुन्दिनँ तपाईँ। Get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक आयो।
हेलो, नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। म यति बेला हामी मनसँग मन जोड्नको लागि काठमाडौँमा छौँ। काठमाडौँमा आज एउटा यस्तो व्यक्तिलाई सरप्राइज गर्दैछौँ जो चाहिँ नेपालको सबैभन्दा ठुलो युट्युबर हो, 19 मिलियन सब्सक्राइबर छ होइन। उहाँको लागि सरप्राइज, उहाँको फ्यानले पठाउनु भएको नयाँ वर्षको शुभकामना सहित, नयाँ वर्ष 2083 सालको हार्दिक मङ्गलमयको शुभकामना सहित भोजपुरबाट सञ्जीव राईले पठाउनु भएको सरप्राइज। नेपालको सबैभन्दा ठुलो युट्युबर बुझिसक्नु भएको छ को हो भनेर। यस, म कुरा गर्दैछु टोन्डे गेमरको, जो विभिन्न स्ट्रगल गरेर होइन, आफू यहाँसम्म मेहनतका साथ होइन, आफ्नो जुन एउटा खडा गर्नुभएको छ होइन, यहाँसम्म धेरै दुःख गरेर होइन, स्ट्रगल गरेर यहाँसम्म आइपुग्नु भएको छ। नेपालको सबभन्दा ठुलो युट्युबर बन्न सफल हुनुभएको छ टोन्डे गेमर, जसको नाम रहेको छ सर्जु गिरी। सर्जु भाइ, टोन्डे भाइसँगको मेरो सम्बन्ध एकदम गजबको छ, रमाइलो, राम्रो होइन, मिठो छ, सुमधुर छ हाम्रो सम्बन्ध। पोखरा हुँदा हामी भेटघाट भइरहेको छौँ, काठमाडौँ आउँदा पनि कहिलेकाहीँ म भेटिराखेको नै हुन्छु टोन्डे गेमरलाई। टोन्डे गेमरको घरको एउटा भिडियो पनि मेरो सरप्राइजको भिडियोहरूमा तपाईँले देख्न सक्नुहुन्छ। सञ्जीव राई जो फ्री फायर गेम नै खेल्नुहुन्छ, उहाँले चाहिँ टोन्डे भाइको लागि पठाउनु भएको सरप्राइजको प्याकेज है, उहाँको एकदम फ्यान होइन, उहाँले चाहिँ नयाँ वर्षको शुभकामनाको साथमा पठाउनु भएको यो सरप्राइजको प्याकेज दिँदाखेरि अब टोन्डे भाइसँग नर्मल्ली कुरा भइसकेको छ, भोलि भेट्न आउँछु है तिमीलाई भनेर। हेरौँ अब त्यहाँ कसरी के कुरा हुन्छ हाम्रो होइन। अनि के हो भन्दाखेरि नेपालमा चाहिँ गेम खेलेर केही हुँदैन भन्नेहरूको लागि गतिलो इक्जाम्पल हो टोन्डे भाइ, टोन्डे गेमर। अनि यस्तै गेम खेलेरै धेरै इस्टाब्लिस भइसक्नु भएको छ नेपालमा, जस्तै अब टोन्डे भाइ भइहाल्यो, टोन्डे गेमर, त्यसपछि CR7 hurrah, अनि त्यसपछि गएर टुबी गेमर, अरू थुप्रै भाइहरू हुनुहुन्छ जसले राम्रो प्रगति गर्नुभएको छ, आफ्नो जीवनलाई सहज बनाउनु भएको छ, आफ्नो काठमाडौँमा घर गाडी किनेर इस्टाब्लिस हुनुभएको छ। सबैले राम्रो इक्जाम्पल दिइरहनु भएको छ। गेम खेलेर पनि आफ्नो जीविकोपार्जन गर्न सकिन्छ, राम्रो लाइफ बिताउन सकिन्छ, स्ट्यान्डर्ड लाइफ भन्ने कुरा चाहिँ प्रष्ट पारिसक्नु भएको छ। तर सम्पूर्णको भाग्यमा त्यो चाहिँ लेखिएको चाहिँ अवश्य पनि हुँदैन। अब गेम खेल्नुपर्छ होइन। अब सबै टोन्डे, CR7 hurrah अनि टुबी जस्तो बन्न नसके तापनि आफ्नो जीवनलाई केही सहज तरिकाले अगाडि लैजान सकुन् भन्ने हाम्रो मान्यता हो। र गेम खेल्नुहोस्, तर आफ्नो पढाइलाई, आफ्नो कामलाई पनि फोकस गर्नुहोस्। सबैको लाइफ टोन्डे गेमर, CR7 हो र टुबी गेमरको जस्तो गेमै खेलेर बन्छ भन्ने पनि छैन है। फेरि यसलाई पोजिटिभ तरिकाले पनि लिनुहोस् होइन। गेम खेलेर फाइदा पनि छ। टोन्डे गेमर, CR7 हो र टुबी गेमर त्यस्तो हुन सक्यो भने, होइन भने आफ्नो कामलाई, पढाइलाई नै ध्यान दिनु होला। ल, मनसँग मन जोड्दै जाने क्रममा अब हामी टोन्डे भाइको घरतिर जान्छौँ होइन। तिमी पनि टोन्डेको फ्यान होइन?
हो, टोन्डे बिग फ्यान।
Big fan. आज भेट्नु भयो त, टोन्डेलाई नै सरप्राइज हान्ने भयो त यार। क्यामराम्यान फेरि तिमी। आमा, क्यामराम्यान फेरि तिमी अलि यता आऊ न यार। त्यो के हुन्छ फ्री फायरमा, के आइडीहरू हुन्छ? के आइडी, युआइडी के हो त्यो?
युआइडी हो।
युआइडी हो। तिम्रो पनि छ आइडी? के हो त तिम्रो आइडी?
आयुष।
युआइडी आयुष। ओहो, ल है, अब के हो, म त त्यति बुझ्दिनँ होइन, त्यति भन्नाले म बुझ्दै बुझ्दिनँ होइन, किनभने म अब बुढो भयो नि त होइन। गुच्चा खेलेको मान्छे कहाँ अब फ्री फायर बुझ्छु त नि मैले होइन। गुच्चा, डन्डी बियो अनि साइकलको टायर ख्वार्र गरेको मान्छे होइन, कहाँ अब फ्री फायर बुझ्ने त नि होइन। ठिक छ, अब टोन्डे भाइकोमा पुगेर सञ्जीव भाइले पठाएको सरप्राइज दिँदाखेरिको लभ इमोसन मोमेन्ट्स क्याप्चर गरेर हामी तपाईँलाई देखाउँछौँ। जाँदैछौँ नेपालको सबैभन्दा ठुलो युट्युबर टोन्डे गेमरलाई सरप्राइज हान्नको लागि। टोन्डे गेमर मेरो प्यारो भाइलाई सरप्राइज दिनको लागि हामी जाँदैछौँ।
भोजपुरबाट पठाउनु भएको उहाँको बिग फ्यानले। हाम्रो आयुषको पनि सपनै हो टोन्डेलाई भेट्ने होइन। आयुषले पनि, आशले पनि आज भेट्दैछ टोन्डेलाई। आशको पनि सपनै हो नि त नि, आज भेट्ने भयो है। अनि टोन्डे गेमर भाइ चाहिँ यस्तो शालीन छ, यस्तो मिलनसार छ होइन। ऊ अब नेपालको सबभन्दा ठुलो युट्युबर भएर पनि उसमा त्यो त्यस्तोपन के अब त्यो ठुलो पल्टिने त्यो नै छैन। आफूभन्दा ठुलोलाई आदर गर्ने, सानोलाई माया गर्ने, एकदम होइन मिलनसार छ। हामी पोखरा हुँदा प्रायः सँगै नै भइरहेको छौँ। त्यो कारणले गर्दाखेरि पनि उसको आनी बानी होइन, एकदम मिलनसार स्वभाव चाहिँ एकदम मनपर्छ मलाई चाहिँ। अब सञ्जीव भाइले चाहिँ मलाई जसले सरप्राइज पठाउनु भएको थियो, त्यो सरप्राइज सकिएपछि दाइ मलाई टोन्डे दाइको नम्बर दिनु है भनेर भन्थ्यो होइन। तर म चाहिँ त्यहाँ पुगेर टोन्डे भाइलाई नै, टोन्डे भाइको मोबाइलबाट त्यो भाइलाई फोन गर्न लगाउँछु होइन, उसलाई सरप्राइज दिन्छु क्या अब होइन सञ्जीवलाई। टोन्डे भाइले हेलो म टोन्डे गेमर भन्दाखेरि के भन्छ होइन त्यो भाइको, त्यो मुमेन्ट्स पनि हामी तपाईँलाई देखाउँछौँ। आज अलि एक्स्ट्रा नै छ होइन, अब हेरौँ कस्तो हुन्छ, कस्तो रियाक्सन आउँछ त्यो भाइको होइन। जसले चाहिँ अब टोन्डे दाइको नम्बरको लागि ऊ आत्तिरहेको छ होइन, तर टोन्डे भाइले नै फोन गर्दाखेरिको मुमेन्ट्स चाहिँ कस्तो हुन्छ, त्यो भाइको रियाक्सन कस्तो आउँछ होइन। अब रियाक्सन भन्दा पनि फोनमा कस्तो सुनिन्छ त नि, उसले अब के भन्छ पहिलो शब्द, त्यो हामी आज देखाउँछौँ तपाईँलाई। अब हामी लाग्दैछौँ। उसले चाहिँ मोटु बाटो बिर्सेर बौद्ध सोचेर बौद्धको बाटो ल्यायो, उता बुढानीलकण्ठ हो टोन्डु भाइको घर होइन। अब हामी जाँदैछौँ के अरे, त्यसपछि टाकटुक चाटचुट होइन मिठो भिडियो तपाईँको लागि आजको सरप्राइज हुनेछ। ल आइपुग्यो हामी टोन्डु भाइको, मैले चाहिँ मायाले टोन्डु भन्छु, टोन्डे भाइको घर आइपुग्यौँ। सरप्राइजै हान्न आएको।
सरप्राइज मैले थाहा थियो, देखिदिइहाल्यो घर।
आज यहीँ टोन्डुलाई है। ल यस्तो छ त।
सुन्दै।
देख्यो। ल फाइनल्ली मेरो चाहिँ सेकेन्ड टाइम हो टोन्डु भाइको घरमा होइन। ए क्या बवाल छ हेर ल। ल ए धरी टोन्डुको साथी होइन?
को दाइ?
साथी अँ।
यो? छोरा भन्नु।
छोरा। बुहारीहरू ए हो। ए तल रेडी भइसक्यो अहिले त। पहिला रेडी थियो कि थिएन यहाँ तल?
पहिल्यै रेडी।
ए पहिल्यै। ल हाम्रो टोन्डु भाइको। ए हो ए
भ्लग बनाउँदा थाहै थिएन, यस्तै त्यही भएर आएँ त म।
म त
भएर आएकै छैन, केही पनि रिभिल गरेको छैन कि, रिभिल गर्ने सोचेको पनि छैन।
त्यही अस्ति हामीले माथि बसेर बोल्दाखेरि जति बोलियो त्यति मात्रै। ए ल है।
के हुन्न?
ल हाँस खेल्दैछ त। ए टन्डुको है, उतातिर नदेखाऊँ, रिभिल भएको छैन, त्यही भएर यसो यहीँ मात्रै। ए पहिला त सानो थियो यार, अहिले त ठुलो भएको छ यार।
म भर्खरै उठेको थिएँ, अनि उठ्ने बित्तिकै तपाईँलाई खोल्छु गेट मात्र भने क्यामेरा देख्नु तर्से जस्तो भयो क्या दाइ। अनि नमस्ते गरेको नै पनि थाहा पाएन।
होइन एकदम यार।
के छ?
मैले अघि नै भन्थेँ नि, यति शालीन छ होइन, यति मिलनसार छ होइन, नेपालको सबभन्दा ठुलो युट्युबर भएर पनि कहिल्यै ठुलो पल्टिँदैन ऊ, त्यस्तो टाइपको छ होइन। धेरै स्ट्रगल गरेर आएको हो। बसौँ हामी गफ हानौँ। अनि हाम्रो चाहिँ नयाँ क्यामेराम्यान। अनि के हो तिमी अनि कहाँ झुन्डेको 1 तारिक?
झुन्डेको?
अँ।
कहिले?
1 तारिक अप्रिल 1 मा।
ए
पुरा यस्तै हेरेको त खुट्टा लत्रक लत्रक होइन, अनि यहाँ खैसा लगाएर मजाक।
जिमको पावर देखाएको क्या
अनि मैले यसो सोचेँ होइन, गर्दो रहेछ यार, अझै सिरियस भएर गेम खेलेछ होइन।
हो हो।
मेरो यो लास्ट गेम होइन, मजा लाग्थ्यो।
हो हो।
थियो। अनि यसो हेरेँ, अनि अरू त अब मैले बुझिसकेको थिएँ होइन, अब हामी त्यो कामै गरिराख्ने मान्छे होइन, तिमीले लास्ट गेम भन्ने बित्तिकै हुँदै होइन भन्ने चिज त म गइसकेको थिएँ नि त होइन।
हजुर।
तर मलाई चाहिँ लास्टको त्यो खुट्टावाला सिन चाहिँ बवाल लाग्थ्यो कि, त्यो चाहिँ दामी थियो कि, त्यो चाहिँ खतरा थियो।
बवाल लाग्थ्यो। त्यो खतरा।
अनि अरू के छ है?
ठिक छ दाइ, हजुरलाई के छ? कस्तो चलिरहेको छ काम?
कति ठिक छ, काम राम्रो चलेछ। धेरै पछि भेट भयो हामी पोखरामा बुहारी अनि हामी साथीभाइ पछि आजै होइन।
हो हो, एकचोटि त हजुर नहुँदा पनि मेरो भेट भएको थियो सायद, न्यु इयरमा आएको थिएँ म।
अँ, तिमी गएको थियौ, मलाई नियासँगको फोटो पठाएको थियो, म फेरि काठमाडौँ थिएँ होइन।
हो हो हो, फोटो पठाएको थिएँ, त्यहाँ खानासाना खाएँ बसेँ।
14 नियाले है, ए 14 गतेदेखि म यहाँ छु यार।
उसले मलाई चक्लेट दिइरहेको थियो नानीले। ओए के भयो? 14 गते?
अँ, आज 26।
आज कति गते भयो? किन भन्नु भएन 14 गतेबाट गएको अरे?
मैले फोन हानेको थिएँ तिमीलाई, तर फेरि काठमाडौँ नै।
नै फोन त केही दिन अगाडि मात्र आएको
अँ, त्यो अगाडि फोन हानेको थिएँ म, त्यो दिन चाहिँ खाली थिएँ, अनि तिमी बिजी रहेछौ, अनि भोलिपल्ट उठायो, त्यति बेला पनि म दाङ गएको थिएँ क्या।
हो। ए
काठमाडौँ बसे पनि म हिँडेको हिँडै भएको छु क्या। अब तिमीलाई थाहा के अरे, काम यस्तै त हो।
हिँड्यो भिडियो होइन, त्यो त हो। त्यस्तो काम सबैलाई मिलोस् त यार।
अब ठ्याक्क होइन, एकदम मजाको छ ऊ मान्छे होइन। खास के हो भन्दाखेरि अब तिमीलाई नयाँ वर्षको शुभकामना दिनलाई हो। अब
ए अँ त आउँदैछ होइन हाम्रो नेपाली नयाँ वर्ष।
अनि अब त नेपाली नयाँ वर्ष नि त, कि पोखरा आइदिने हो?
आउन सकिन्छ होला त यार, आउन सकिन्छ होला है।
पोखरा आउनु न त, फेरि म पोखरा आउँछु भन्ने। ए मै हुन्न नि त, म हेटौँडा र लमजुङ हान्दैछु।
त्यो त पहिलाको नयाँ वर्षमा त हजुर हुनुहुन्थेन नि त, म आएको थिएँ
अँ, लमजुङ र हेटौँडा बुक भइसकेको छु।
नयाँ वर्षमा।
अँ, तिमीलाई चाहिँ खास यसो नयाँ वर्षको शुभकामना दिउँ भनेर होइन।
तर राम्रो दाइ, काम गर्ने मान्छे। मलाई कसैले पठाएको
होइन, मैले दिनुहुन्न र?
नै दिनुहुन्छ किन नहुनु,
अनि कस्तो कुराहरू यार।
प्रायः जस्तो हजुरले सरप्राइज दिँदाखेरि अरूले पठाउँछ नि त।
ल, ह्याप्पी न्यु इयर मेरो भाइलाई होइन।
Thank you दाइ।
अनि यो बुहारीको लागि पनि हो होइन। बुहारीलाई चाहिँ अब रिभिल भएको छैन नि त, त्यो मलाई थाहा छ पहिलोचोटि आउँदाखेरि।
छैन
तर यो चाहिँ मैले तिमीलाई होइन, ठ्याक्कै तिमीले भने जस्तै तिम्रो फ्यानले तिमीलाई हो होइन, यो भोजपुरबाट सञ्जीव राईले पठाउनु भएको सरप्राइज हो, नयाँ वर्षको शुभकामना सहित सञ्जीव राई होइन।
हजुर। ए हो र, सञ्जीव राई, ल भेट्नुपर्छ मलाई।
तिमी मोबाइल ल्याएछौ?
मोबाइल माथि छ।
एकचोटि मगाउन, किनभने त्यो भाइलाई तिम्रो नम्बरबाट हेलो म टोन्डे भन त के अब उसको रियाक्सन हेरौँ के।
ए सञ्जीव राई है, नाइस यार।
सरप्राइज त तिमीलाई पठायो उसले। अँ होइन, ऊ प्लेयर पनि रहेछ
फर्स्ट टाइम हो यो मेरो यस्तो।
सरप्राइज है।
हजुर यस्तो, तर हजुरलाई कन्ट्याक्ट गरेर है, कस्तो कोइन्सिडेन्स त।
अँ, मलाई कन्ट्याक्ट गर। म छक्कै परेँ, उसले मलाई 1-2 महिना अगाडि म्यासेज पठाएको रहेछ फेसबुकमा, तपाईँ पनि भोजपुर, तपाईँ पनि युट्युबर, उहाँ पनि युट्युबर हो, सरप्राइज हान्नुहुन्छ भने होइन।
ए कुन ठाउँ भन्नुभयो? भोजपुर?
अनि पछि मैले अस्ति भर्खरै म्यासेज हेरेँ, रिप्लाई दिएँ, म गर्छु भने होइन।
ए
अनि टोन्डे गेमरलाई, अच्छा टोन्डे त मेरो भाइ हो त भने मैले होइन, झन् ठिक भयो नि त।
ए युट्युबरलाई त फर्स्ट टाइमै होला नि होइन हजुरको पनि? लाइक कोही युट्युबरलाई तपाईँले या
अँ, डोनालाई, मेजोलाई अन्तिम थर्ड टाइम, तर नेपालको सबभन्दा ठुलो युट्युबरलाई फर्स्ट टाइम।
ए उहाँलाई थियो? ए मेरो त फर्स्ट टाइम हो त यो, भेरी अनएक्सपेक्टेड।
मोबाइल मगाउने एकचोटि सञ्जीवको रियाक्सन हेरौँ यहाँ अब। त्यो
बेबी
केटो कोमामा पुग्ला फेरि यार।
बेबी सोडो
अय्या बिचरा
कल गर्नु त मेरो नम्बरमा। मम्मी मेरो मोबाइल माथि त्यहाँ रुममा छ, ल्याइदिने भन्नु त।
होइन। अनि उसले भर्खरै यति घन्टा अगाडि अपलोड भएछ अरे भिडियो होइन, ऊ हेर्दो रहेछ, म त भिडियो हेर्न गएँ त हिजो, यो हिजो गर्नु भन्थ्यो भाइ पानी परेछ यहाँ काठमाडौँमा, पानी परेको थियो नि त हिजो, अनि पानी परेको बेला फेरि झ्याउ हुन्छ होइन, म भोलि गर्छु है भने, अनि ओके दाइ भनेर भन्यो।
हजुर। ए ओ नाइस। हो हो हिजो आयो अब। ए अँ अँ ओके,
मान्छे फर्स्ट टाइम फ्यानले यसरी सरप्राइज पठायो, त्यही पनि दाइको माध्यमबाट,
फर्स्ट टाइम हो दाइ, फर्स्ट टाइम हजुरको माध्यमबाट। यो त एकदमै अनएक्सपेक्टेड हो नि त होइन?
यस्तो मजा। अनि त्यही भएर म
म चाहिँ तर दाइ यस्तो छैन क्या, ऊ क्यामेरा फ्रेन्डली छैन थाहा छ मान्छेलाई लाग्ला कति सो सो कन्फिडेन्स होला भन्ने हुन्छ, तर गेम खेल्दाखेरि चाहिँ केही लाग्दैन, एक्लै अलोन स्पेसमा धेरै मान्छेसँग लजाउँछु म पनि, एकदमै साई फिल गर्छु, स्पेसली क्यामेराको अगाडि त धेरै लजाउँछु।
अघि देखेँ त मैले सबै कुरा अहिले। अँ धेरै मान्छेसँग चाहिँ ल ठिक छ ल होइन। अब त्यही हो, यी भोजपुर सञ्जीव राई होइन, के के आइडी हुँदो रहेछ नि त तिमीहरूको यो गेम खेल्दाखेरि त?
हो हो हो।
यो आइडी के यो रे?
ए यो फ्री फायरको आइडी हो
फ्री फायरको यो चिन्नुहुन्छ मलाई के
सायद। यो भइसकेपछि यो भिडियो पब्लिस भयो भने अरू पनि यस्तो आउँछ जस्तो लाग्छ, त्यस्तो लाग्छ, किनकि त्यो मान्छेलाई थाहा नै हुँदैन नि त, यस्तो पनि हुन्छ यस्तो पनि गर्दा हुन्छ भन्ने थाहै थिएन।
आउँछ होला? हो नि हो नि। नमस्ते हजुर, नमस्ते।
मम्मी दाइ,
होइन क्यामेरामा नदेखाऊँ भनेर क्या हामी यता।
ए मम्मी त देखिनु भयो
ए हो, देखिनु भएछ। ल हान त यो नम्बर यसो के भन्दो रहेछ।
वाट्सएपमा हान्नु होइन?
वाट्सएप नम्बरै हो कि यो? म नम्बरमै हान न।
नम्बरमा हानौँ कि वाट्सएपमा गरौँ? नम्बरमा
9862।
62327220। ठिक छ।
के भन्, लाउड स्पिकरबाट त के भन्दो रहेछ केटोले।
हेलो।
हेलो नमस्ते।
नमस्कार हजुर।
हजुर सञ्जीव राई बोल्नु भएको हो?
हो त।
हजुरले कोही मान्छे तपाईँले काठमाडौँ पठाउनु भएको थियो?
काठमाडौँ हजुर पठाएको थिएँ त।
किन पठाउनु भएको थियो? उहाँ मान्छे आएर त मलाई यहाँ एकदमै गाह्रो बनाउनु भएको छ।
के गाह्रो बनाउनु भयो?
खै यहाँ फुल दिएर I love you भन्दै हुनुहुन्छ मलाई।
हजुर।
खै मलाई यहाँ फुल दिएर I love you भन्दै हुनुहुन्छ। यहाँ म बिहे गरेको मान्छे हो, अनि यहाँ केटी मान्छे आएर फुल दिएर पठाउनु भएको छ।
ए हो र?
अनि कसले पठाएको भन्दाखेरि सञ्जीव राईले भन्नुहुन्छ। यहाँ मेरो बुढी रिसाउँदैछ।
ए ए बुढी रिसाउँदै हुनुहुन्छ, भाउजू रिसाउँदै हुनुहुन्छ?
चिन्यौ भाइ?
चिनिहाल्यो उसले।
हजुर दाजु नमस्कार।
नमस्ते, के छ?
चिने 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 मैले चिने, ठिकै छ दाजु।
ए धेरै धेरै धन्यवाद हजुरलाई है। फर्स्ट टाइम थियो यो मलाई यस्तो सरप्राइज भएको।
हजुर।
यसरी कसैले मलाई यसरी फुल पठाउनु भएको फर्स्ट टाइम हो क्या।
ए हो।
अलमोस्ट मैले केटीबाट पनि पाएको छैन
सञ्जीव, तिमी टोन्डे दाईसँगै बोल्दैछौ है?
ए अँ, म सुन्दै चिनिसकेँ उहाँको स्वर त, म भिडियो हेर्दा हेर्दा म चिनिहाल्छु उहाँको स्वर कि।
चिनिसकेको उसले, तर धेरै काम स्वभाव रहेछ।
गफ हान नि त अनि। सञ्जीव,
हेलो।
हेलो
हजुर।
मौका पाउँदा गफ गर न दाईसँग यार।
हजुर दाजु। ए मौका पाइहाल्छ नि दाजु अब। अनि दाजु के सन्चै हुनुहुन्छ?
सन्चै, हजुरलाई के छ खबर?
मेरो पनि एकदम ठिकै छ दाजु, मेरो एकदम ठिकै छ भन्नुपर्छ। हजुरलाई भेट्ने त मैले धेरै वर्ष अगाडिदेखि नै चाहना गरेको थिएँ, भेट्न सकिनँ।
ल
अनि हजुरको नम्बर धेरैतिर मागेँ, कसैले पनि उपलब्ध गराइदिएन कि दाजु।
ल मैले हजुरलाई डाइरेक्टै कल गरिहालेँ नि त।
डाइरेक्ट, त्यही भएर डाइरेक्ट कल गर्दाखेरिको तपाईँको रियाक्सन हेरौँ भनेको यार, तपाईँले देखाउँदै देखाउनु भएन यार।
ए होइन, देखाउनु चाहिँ ए तपाईँ गेममा हुनुहुन्छ कि होला है?
होइन होइन, हामी
रोक्नु, म तपाईँलाई भिडियो कल गर्छु।
ए हुन्छ।
अच्छा, म त्यही नम्बर हो।
यही नम्बर होइन?
अच्छा ल, अब टक्क यताबाट
कताबाट होला? ल फेरि
फेरि काटेर गर्नुपर्छ होइन।
मेरो त्यो अन सेभ गरेको नम्बर देखाउँदैन। अन
हेलो दाजु नमस्कार।
हजुर पो दाइ होला यार, म त भाइ होला।
होइन, तपाईँ कति सालको हो दाजु?
नमस्ते, म 52, म 30 भएँ।
नमस्कार नमस्कार। ए भनेपछि त मभन्दा भाइ पो हुनुहुन्छ कि हो?
हो म भाइ, मैले हजुरलाई देख्ने बित्तिकै मै भाइ हो भन्ने सोचिसक्यो।
ए दाजु, ए भाइ पो भन्नुहुन्छ।
thank you है, यो आइसक्यो। धेरै धेरै धन्यवाद हजुरलाई।
ल ठिक छ दाजु, ठिक छ ठिक छ। अनि म त गेम खेलिरहेको थिएँ कि अहिले, अनि यसो गेम खेलिरहेको थिएँ,
ए
अनि गेम खेलिरहेको थिएँ, अनि त्यही भएर यसो नयाँ नम्बरबाट कल आउँदा उठाउनुहोस् भन्नुभएको थियो कि, अनि त्यही भएर म त तपाईँको स्वर चिनिहालेँ क्या दाइ।
ए चिनिहाल्नु भयो।
मैले उसलाई चाहिँ के भन्थेँ भन्दाखेरि जसको फोन आए पनि उठाऊ है भनिरहेको थिएँ कि,
चिनिहालेँ।
ए पहिले इन्फर्म
किनभने होइन
अनि कति बेला पुग्नु भयो दाजु?
गर्नुभएको दाइ भर्खरै आउनुभयो यहाँ, भर्खरै।
ए होइन, हिजो जाने कुरा गर्दै हुनुहुन्थ्यो, हिजो पानी धेरै
हिजो पानी परेको थियो नि त,
हिजो एकदमै पानी परिरहेको थियो।
पर्यो भन्दै हुनुहुन्थ्यो। म त तपाईँ त चितवन होला जस्तो लागिरहेको थियो कि, अनि म त चितवन पो होला जस्तो लागेको थियो।
चितवन भन्दा त्यो टोन्डे घर त काठमाडौँ हो नि भने
फेरि गेम त
हो
मैले।
तपाईँको भिडियो त म हेरिरहन्छु, अनि म त चितवन होला जस्तो लागेको थियो। उहाँ दाइले पो केटिएम हो भन्नुभयो, अनि म त नभए त चितवन भनिरहेको तपाईँलाई।
हो, यता रिसेन्टली सिफ्ट भएको हो, नत्र पहिला चाहिँ हामीहरू उता कोलपुर बस्थ्यौँ, नेपालगञ्ज।
धेरै भएको छैन यता।
अनि सुनिता राई श्रेष्ठ चिन्नुहुन्छ नि?
चिन्छु चिन्छु उहाँलाई।
उहाँकोमा एकचोटि जानु पनि भएको थियो त टुबी गेमर दाइहरूसँग।
हो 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 हो।
अनि उहाँ सुनिता बहिनीलाई टुबी दाईको नम्बर दिनुहोस् न मलाई भनेको, होइन दाजु दिनु मिल्दैन नि त्यसरी भन्नुभयो। उहाँ चाहिँ मेरो हाम्रो बाजे र हाम्रो उहाँ सुनिताको बाजे र हाम्रो बाजे चाहिँ दाजुभाइ हो कि, हामी एउटै हो कि।
ए
अनि दिनु मिल्दैन नि दाइ नम्बर त त्यसरी भन्नुभयो। अनि मैले तपाईँको नम्बर छैन होला।
के हजुर त्यतैतिर त्यतै बस्ने हो र हजुर? कि अलि टाढा बस्ने चाहिँ टाढा?
होइन सुनिता होइन सुनिताहरू चाहिँ त माथि नै पाहाड नै हो बसाइ त पहिले चाहिँ।
हजुर, सरेर दमकतिर हो कि कता होइन?
अब अहिले चाहिँ उहाँको सानो भाइ पहिले चाहिँ भाइ खसेर तलतिर बसाइ गएको हो कि दाजु।
झापा
ए बुझेँ बुझेँ बुझेँ।
भाइ दुई तिनचोटि टाउको अपरेसन गरेर अनि
इटरीतिर हो क्या है?
होइन त, दमक र उसको कतिको बिचमा थियो क्या,
भए यादहरू आउँछ भनेर चाहिँ उतो तलतिर बस्न
बिचमा?
दमक र धरानको बिचमा कुन ठाउँ थियो ठ्याक्कै थाहा पाउँदिनँ नि त।
जानुभयो।
उर्लाबारी हो कि कतै त्यतैतिर होला कि
अँ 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 अनि टुबी दाइ त गइराख्नुहुन्छ नि त, म हेरिरहन्छु नि त भिडियो।
है?
अनि टुबी दाइको पनि हेरिरहन्छु, तपाईँको पनि प्रायः हेरिरहन्छु।
हो हो।
अनि तपाईँसँग भेट्ने चाहिँ धेरै चाहना थियो कि, अनि तपाईँसँग भेट्नै मौका नमिल्यो कि यो उयो हस्।
ए धेरै धेरै धन्यवाद हजुरलाई हेर्नुभएकोमा, सपोर्ट गर्नुभएकोमा। भेट्नुपर्छ हामीहरू एकचोटि।
ए हुन्छ नि दाइ।
यता काठमाडौँ आउनुभयो भने भन्नु होला, नत्र म त्यतातिर आयो भने पनि भन्छु।
ए हुन्छ दाइ हुन्छ। अनि के अरे तपाईँसँग धेरै चाहना थियो पहिलेदेखि नै भेट्ने, भिडियो चाहिँ हेरिरहन्थेँ। अनि त्यहाँ मैले टुबी दाइ अस्ति त्यो मेरो म पनि गेमै खेलिबस्छु कि खेल्नु चाहिँ, तर म चाहिँ अब त्यस्तो आइडी साइडी त्यस्तो उयोहरू केही पनि छैन।
हजुर हजुर।
अनि त्यो गेमको आइडी मेरो बिग्रियो क्या। अनि बिग्रिएपछि कसले ह्याक गर्दै के भयो भनेर अनि फेरि धेरै खर्च गरेको छु। अनि यो टुबी दाइले जान्नुहुन्छ होला भनेर सुनिता बहिनीलाई मागेको, दाइ दिनु मिल्दैन नि त्यसरी भन्न थाल्नुभयो। टुबी दाइहरू त अब त्यो उहाँहरूलाई त धेरै थाहा हुन्छ नि त भनेर चाहिँ मैले गेम के भयो के भयो कति हप्ता दिनै लगइन भएन, कता के बिग्रेछ।
हो हो,
अनि बल्ल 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 फेरि अरूहरूले बनाइदिएर।
भयो अनि
हजुर अँ भयो दाजु, गेममा त धेरै खर्च गरेको छु नि त दाजु मैले। अब त्यो च्यानलहरू चाहिँ मेरो केही पनि छैन त्यस्तो
त्यस्तो धेरै त खर्च गर्नु हुँदैन,
हो,
खर्च धेरै गरियो नि दाइ।
त्यस्तो गर्नु हुँदैन। हो, गर्न चाहिँ हुँदैन। किन भनेपछि तपाईँले अब त्यहीबाट कमाउने सोच्नु भएको छ, गेमबाटै केही गर्ने सोच्नु भएको छ भने चाहिँ ठिकै हो खर्च गर्नु। किनकि पहिला म पनि युट्युबर नहुँदाखेरि एक रुपियाँ खर्च गरेको थिएन, कमाउन थालिसकेपछि मात्र खर्च गरेको। कमाउन
अनि
पहिला गेमबाटै कमाइ हुन्छ भने बल्ल खर्च गर्नुहोस् होइन, नत्र भने नगर्नु।
कमाइ हुन्छ भनेपछि गर्ने हो, नत्र त नर्मली गेम नर्मली खेल्दा हुन्छ गेम नै।
देख्नु कस्तो राम्रो विचार तपाईँलाई।
मैले त भिडियोहरूमा पनि भनिरहेको हुन्छु क्या दाइ, मेरो स्टोरी नै भनिरहेको हुन्छु, यस्तो यस्तो थियो, म कमाउन लागेँ।
मैले अघि ओपनिङमा नि भनेको छु क्या, सबैजना टोन्डे गेमर, CR7 होर्रा होइन, टुबी गेमर बन्न सक्नुहुन्न होइन। त्यही भएर आफ्नो कामलाई पनि ध्यान दिनुपर्छ, पढाइलाई पनि ध्यान दिनुपर्छ होइन।
होइन, यस्तो मेहनत गऱ्यो भने त हामीभन्दा पनि बेटर बन्न सक्छ।
सक्छ अझै मेहनत,
मेहनतकै मात्र कुरा हो क्या दाइ, त्यो डेडिकेसन र कन्सिस्टेन्सी। कसैले कोही केही बन्न सक्दैन भन्ने छैन, जो पनि जे पनि बन्न सक्छ विश्वास गर्यो भने, मेहनत हो।
तर जे होस् आफ्नो कामलाई नि फोकस गर्नु पर्यो।
हो त्यो काम। अब यदि गेममा केही बन्छु भन्ने सोचेको छ भने चाहिँ गेममा खर्च गर्दै हुनुहुन्छ भनेपछि फेरि त्यो गर्नु पनि पऱ्यो काम। यति खर्च गरेर त काम छैन, फनको रूपमा खेल्दा हुन्छ। कि बिएसए गरिसक्नुभयो हजुरले?
खर्च मात्रै गरियो दाजु के। हजुर
बिए गर्नुभयो? यो के हो नेट मेरो
ए मैले दाइ मैले गरिसकेको नि दाइ।
ए
बच्चा बच्ची हुनुहुन्छ?
छ दाजु, बच्चा बच्ची छ, बच्चा बच्ची छ नि। मेरो चाहिँ अस्ति बुवा खस्नुभयो कि 3 गते, अनि अस्ति भर्खरै बुवा खस्नुभएको छ।
ए
अनि अहिले चाहिँ म घर चाहिँ उता भोजपुर हो, बसाइ चाहिँ मेरो यता खाँदबारीतिर बस्छु नानीहरू पढाएर। अनि म पनि अस्ति भर्खरै आएको हो यतातिर।
बाहिर बस्नुहुन्छ हजुर?
बाहिर होइन, म उता होइन भोजपुरतिर गएको थिएँ, बुवा खस्नुभएको थियो र बसाइ
भोजपुर बस्ने हुनु,
ओके,
चाहिँ मेरो यतै हो कि दाजु।
खाँदबारी,
बुझेँ बुझेँ। त्यो भोजपुरबाट चाहिँ भर्खरै आउनुभयो त्यता?
हजुर हजुर,
कुन ठाउँ भन्नुभयो अरे?
खाँदबारी अस्ति भर्खर सङ्खुवा सभा
खाँदबारी?
खाँदबारी सङ्घसभा खाँदबारी बजार।
हान्नु, सङ्खुवा सभा
ए
दुईवटा गरेर आयो नि सङ्खुवा सभा नि।
नजिकै हो त, कता हो?
कहाँ
म थाहा पाउँदैन यार, नघुम्ने भएर।
24 घन्टा लाग्यो हाम्रो यार पोखराबाट,
24 घन्टा त्यति टाढा हो पोखराबाट? त्यति टाढा?
टाढा छ नि
ए
काठमाडौँबाट लगभग 24 घन्टा अलिक लाग्दैन होला काठमाडौँबाट।
पोखराबाट।
उहाँ 2-3 बजी नाइटको चढ्दा यहाँ बिहानै आइपुगिन्छ दाजु।
ए
ल ठिक छ, तपाईँको एउटा इच्छा पुरा भयो है।
ल हुन्छ, राम्रोसँग काम गर्नु होला।
ए हुन्छ दाइ, हुन्छ हुन्छ।
छिट्टै अब तपाईँको भेट्ने इच्छै छ भने काठमाडौँ आउँदाखेरि कल पाम, अवश्य त्यो इच्छा पनि साकार हुनेछ तपाईँको।
ए हुन्छ हुन्छ दाजु हुन्छ।
सँगै चिया खाँदै गफ गरौँला अनि है।
ए हुन्छ दाजु हुन्छ हुन्छ, हस् हस्।
ल हुन्छ, ल सञ्जीव दाई, हजुर दाजु
ल।
ए हुन्छ।
पर्नुहुन्छ, नमस्ते, ख्याल गर्नु होला आफ्नो है।
ए हुन्छ, भाइ भाइ हुनुहुँदो रहेछ।
अनि हो फेरि पनि धन्यवाद। म त्यस्तो बुढो देखिन्छु र? 16 वर्ष जस्तो भन्छ त मान्छेहरूले मलाई।
होइन नि म त होइन यस्तो त अन्त भाइ नै, तर म अब अलिक मभन्दा हेर्दा चाहिँ ज्याङको अलिक उनै देख्नुहुन्छ नि त, अनि म चाहिँ दाइ नै हुनुहुन्छ होला भनेर सोचिरहेको थिएँ कि।
हो। हजुर हजुर, कति वर्ष हुनुभयो?
म त 48 साले हो दाजु।
ए हजुर, 4 वर्षले भयो।
48।
ल खुसी लाग्यो, एकदम मजा लाग्यो।
ए हुन्छ दाजु, हस् हस्।
हस्, फेरि पनि नमस्ते, बाबाई, ख्याल राख्नु होला आफ्नो। अनि फेरि पनि धेरै धेरै धन्यवाद।
हुन्छ बाबाई दाजु, हस् हस्। हजुरको नम्बर यही होइन त?
हजुर, यही हो, यही हो।
ल हुन्छ दाजु, हस् हस्।
ल हस् हस्, नमस्ते।
हस्।
बिचरा सोझो हुनुहुँदो रहेछ है।
हो।
ल उहाँकै माया थियो होइन, त्यही हो। धेरै पछि भेट्ने मौका नि मिलाइदिनु भयो सञ्जीवले यार।
है, नत्र त नत्र आउनु
म होइन त, नत्र आउने जाने आउने फोनमा मात्रै ए ल आएको छु है ल गएँ है भन्ने हुन्थ्यो नि त।
हो।
अनि त्यही हो, अब उसको बारेमा मैले अगाडि नै भनिसकेको छु, एकदम शालीन विनम्र होइन, सबैसँग मिलनसार, ठुलोलाई आदर गर्ने, सानोलाई माया गर्ने, एकदम मजाको मान्छे, कहिल्यै ठुलो पल्टिन जानेन होइन। 19 मिलियन सब्सक्राइबर हो होइन, नेपालको सबभन्दा ठुलो युट्युबर। आज मैले मायाले चाहिँ टोन्डु भन्छु होइन, भेटेदेखि नै।
हो हामी एउटै ठाउँको भएर
अनि भाइलाई नै अनि म बर्दिया, ऊ बाँके होइन। ठिक छ, मजा लाग्यो टोन्डु भाइसँग फेरि सञ्जीवले जुराइदियो यार यो मौका।
मजा लाग्यो दाइ फेरि अब अरूले पनि जुधाउँछ जस्तो लाग्यो मलाई।
अब साँच्ची यो भिडियोले गर्दा हो थाहा हो, अब हो नि
किनकि थाहा हुँदैन नि त मान्छेलाई, थाहा ए यो माध्यमबाट कनेक्ट हुन सकिन्छ भन्ने भएपछि।
एकदम। यो सँगसँगै हाम्रो क्यामराम्यानको सपना पनि पुरा गराइदिएँ, उसकै घरमा ल्याएर भेटाएर होइन, टक्क अहिले फोटो नि खिचिदिन्छु एउटा होइन, टक्क।
ल Nice to meet you cameraman भाइ।
आज त घर गएर डबल थाल भात खाने भयो यार।
खै बोल त, तिमी बोलेकै सुनेको छैन मैले।
ल अरू सामान अब बाहिर छ।
टुनटुनलाई भेट्यो? टुनटुनलाई हजुरले भेट्नु भयो?
अघि यहाँ अलिकति यसरी खिचेँ, बोले होइन हो, बोल त ल।
बोल्नु भएको? बोल्छ त यो। हजुर टुनटुन आऊ त, टुनटुन
हेलो, मैले टाँसेर बसेको हो, टाँसिनु त।
केही गर्दैन यो जस्तो ज्ञानी कोही छैन।
अस्ति आउँदा सानो थियो होइन, पहिला आउँदा उही त हो नि, पहिला आउँदा नि माथि त्यहाँ बस्दाखेरि है।
हजुर दाइ, हो लास्टै ज्ञानी छ दाइ यो।
ल एकदम है, आज भनौँ त।
तपाईँलाई एउटा कुरा थाहा छ कि बिरालोको बारेमा? यो बिरालो हजुर स्ट्रेसमा हुनुहुन्छ भनेपछि बिरालो आएर तपाईँको साइडमा बस्यो, यसरी खेल्यो भनेपछि स्ट्रेस रिलिफ हुन्छ, थाहा छ? यस्तो हुन्छ नि। कहिले कहिले म टेन्सनमा भइरहन्छु, यो आउँछ यस्तो बस्छ, त्यो बिर्सिन्छु म, त्यो कामनेस फिल हुन्छ क्या।
है। ल नयाँ वर्षको शुभकामना मेरो भाइ, बुहारीलाई पनि, बुहारीलाई पर्दा पछाडि होइन, सञ्जीव राई
हजुरलाई पनि दाइ ह्याप्पी न्यु इयर। अनि के अरे हाम्रो सञ्जीव राईजीलाई पनि, सञ्जीव राई दाईलाई पनि धेरै धेरै धन्यवाद अनि नयाँ वर्षको शुभकामना।
एकदम।
तपाईँहरू जसले आयुष दाईको भिडियो हेरिरहनु भएको छ, हजुरहरूलाई पनि नयाँ वर्षको शुभकामना। नमस्ते, जय नेपाल।
ल टोन्डु, ए टोन्डु,
बोलाउन बाहिर।
यी यता बाबुको लागि।
नाइस यार, म त फुल मात्र होला सोचिरहेको थिएँ।
ल है, यो सब कहाँ फुल मात्र हुन्छ त नि यार। ए यो अन्त
बाबरे, एउटा यससँग हिस्ट्री छ नि त यो टेडी बियरसँग, थाहा छ?
छ भनौँ त।
यसको के हिस्ट्री छ भनेपछि म पहिला होस्टेलमा बस्दाखेरि म एक्लै सुत्न डराउँथेँ क्या, अनि पहिला एउटा साथीसँगै सुत्थेँ, अनि जुनको छोराको नाम अहिले मेरो अस्मिन छ नि, ऊ साथीको नाम हो, त्यस्तो मिल्थ्यौँ क्या हामीहरू।
ए ए
अनि ऊ साथी चाहिँ अर्को होस्टेलमा गइहाल्यो, मतलब उसलाई इन्जिनियरिङ पढ्नु थियो, पुल्चोक क्याम्पस पुगिहाल्यो होइन।
ए
अनि मैले यो टेडी बियर किनेर सुत्थेँ क्या टेडी बियरसँग।
त्यही भएर सञ्जीवले बुझेरै पठाएछ।
क्या खतरनाक भयो अझै त्यत्रो।
यहाँ केक पनि छ।
अब हो ल सञ्जीव दाई धेरै धेरै धन्यवाद यार।
ल ल अब चाहिँ हामी लाग्नुपर्छ टन्डु।
नै नै एकछिन बस्नुपर्छ दाजुभाइ, अफ क्यामेरा पनि त बस्नु पऱ्यो नि त।
ल बस्छौँ अफ क्यामेरा बसेर अनि हामी लाग्छौँ।
फेरि पनि धेरै धेरै धन्यवाद सञ्जीव दाई, धन्यवाद।
ल
Means a lot, thank you so much for your support. यो मेरो फर्स्ट टाइम हो यसरी है, फर्स्ट टाइम हो है,
है, ल टाइटलै जाने भयो नयाँ वर्षमा फर्स्ट टाइम सरप्राइज टोन्डु गेमरलाई भनेर।
फर्स्ट टाइम हो। ल सबैलाई happy new year.
Happy new year. ल मनसँग मन जोड्दै जाने क्रममा टोन्डु भाइलाई हाम्रो सञ्जीवजीले पठाउनु भएको सरप्राइजको प्याकेज दियो। आयुष तिम्रो आश, तिम्रो सपना नि पुरा भयो होइन, कस्तो लाग्यो?
हजुर हजुर, यस, राम्रो लाग्यो मलाई, एकदमै खुसी छु म, एक्साइटेड छु कि।
ए एक्साइटेड छु, एक्साइटेड छु कि एक्साइटेड
एक्साइटेड, एकदमै खुसी होइन, टोन्डे दाईलाई भेट्न पाएर म।
भनेपछि अङ्कलसँग हिँडेर टोन्डुलाई भेट्न पायो होइन।
हो।
ल ठिक छ, मैले भनेको थिएँ नि नेपालको सबभन्दा ठुलो युट्युबर होइन, तर ऊ चाहिँ एकदम नरम स्वभावको होइन, मिलनसार होइन, अति गजबको मान्छे छ, कहिले पनि ठुलो पल्टिन जान्दैन। अनि सञ्जीवले चाहिँ मलाई भन्दै थियो कि दाइ मलाई सरप्राइज सकेपछि नम्बर दिनु भनेर, अनि मैले चाहिँ डाइरेक्ट टन्डुकै नम्बरबाट फोन गर्न लाएर टोन्डुलाई नै हेलो भन्न लाउँदाखेरिको त्यो मोमेन्ट्स पनि क्याप्चर गरेँ। ऊ पनि खुसी भयो, उसले नम्बर पनि पायो होइन। अनि लास्टमा उसले नम्बरमा कल मात्रै होइन, वाट्सएपमा भिडियो कलै गरेर होइन, त्यसरी पनि गफ गरियो भनेपछि कति नरम स्वभावको, कति मिलनसार होइन, कस्तो होला त देख्नु भइ नै हाल्यो। ल है, फलेको होइन हाँगो जहिले पनि झुक्छ भनेको टोन्डुलाई हेरेर हामीले सिक्न सक्छौँ है। ल, आजको भिडियो तपाईँलाई सिम्पल तरिकामा गरेको सरप्राइज कस्तो लाग्यो? सबैजनालाई नयाँ वर्षको धेरै धेरै शुभकामना होइन। यो वर्ष अघिल्लो वर्षमा जस्तो जे भयो भयो, राम्रा काम गर्नुभयो ठिकै छ होइन, नराम्रा कामहरू भए ती मिस्टेकबाट पनि ठिक नै हो, छोडिदिनुहोस्, टेन्सन नलिनुहोस्। तर यो 83 सालमा चाहिँ सबैले नयाँ जोस जाँगरको साथमा नयाँ सोही कामलाई नयाँ ढङ्गबाट गरौँ भन्ने है हामी यो चाहन्छौँ। सबैजनालाई नयाँ वर्षको धेरै धेरै शुभकामना मनबाट दिँदै मनसँग मन जोड्ने क्रममा हामी बुढानीलकण्ठबाट हामी छुट्छौँ। अर्को सरप्राइजमा भेट्ने बाचाका साथमा अहिलेलाई बाई बाई। लाइक, सेयर, सब्सक्राइबको अपेक्षा राख्दछु।